एउटा स्कुटर एउटा बाइक चाहिँ डेटिङ गएछ है गाइस। Let's go. कहाँ खेल्ने ठाउँ छ अरे खोला, अनि हामी चाहिँ टक्कसँगले यहाँनिर टिम भएर जाँदैछौँ। एउटा सकेर प्ल्याट्टै लड्यो क्या झाडीतिर। हामी आउँदाखेरि त झाडीतिर पो हो। ओइ सही हो सही हो। ओइ रफ्तारमा कुदाइरहेको छ एनएस चाहिँ यस्तो दामी। बा यो ठाउँ त नि यस्तो है जङ्गलको बिचमा कसम रोड मात्रै, रोड मात्रै के भन्नु, बाख्रा छ के गर्नु र, बाख्रा मात्रै होइन यहाँनिर हात्ती पनि निस्किन्छ नि फेरि गाई। हात्ती निस्किने सिजनमा त यो त हात्तीको बाटो हुन्छ नि फेरि। छोपेर हिँड्छ हौ दाइ पनि। ल ल ल ल धुलो। ओ धुलो आयो त यार बा। टक्कसँगले यो दाइ चाहिँ होइन। हामी अब यसरी पहिला डुलिन्थ्यो नि त, हिँडिन्थ्यो होइन दाइहरूसँग। ओइ माकुरी के गर्छ यार फेरि यार फेरि। पहिला दाइहरूसँग यसरी हिँडिन्थ्यो, त्यतिखेर चाहिँ अब हामीलाई अलिकति 3जना 4जना पनि हिँडिन्थ्यो नि त एउटा बाइकमा कहिलेकाहीँ। त्यस्तो अवस्थामा चाहिँ अब केराबारीको पुलिसहरूले चाहिँ हामीलाई खेदाउँथ्यो क्या, लखेट्थ्यो गाडीबाट। अनि अरू अरू बाइक त कहाँ उड्दिने होइन, एकैछिनमा छोडेर कहाँ पुग्थ्यो। ओहो तर यो दाइ चाहिँ यत्तिकै हो, यो नि स्पिडै नजाने होइन, त्यो पुलिसको गाडीले भेटिहाल्नु पनि नदिने, त्यसलाई छोडेर पनि नजाने, भेट्नु आँट्यो भने अलिकति स्पिड नत्र त्यत्तिकै हो, पछाडि हेर्दै हेर्दै टक्क टक्क ठिक्कले हिँड्थ्यो क्या। हेर्नु नि आयो केटाहरू आयो। चेकिङ गऱ्यो भने केही छैन क्या हाम्रो त होइन, लाइसेन्स छँदैछ, ब्लु बुक छँदैछ, एकदम कन्डिसनको रिन्यू गरिहालेकै छु, भ्याट तिरेकै छु, कर तिरेकै छु। मा यहाँ चाहिँ एउटा स्कुटर एउटा बाइक चाहिँ डेटिङ गएछ है गाइस, इन्जोय गर्दैछ है इन्जोय। अनि दाइले गियर सेयर मिलाइदियो होइन, त्यहाँदेखि बिस्तारै यत्तिकै यो यस्तो तरिकाले बटारेर कुद भन्यो, त्यस पछाडि मैले त्यस्तै गरेर कुदेको, बामा सरर जान्छ त होइन, लड्दा पनि लड्दैन त। म त के सम्झेँ भने दाइले चाहिँ पछाडिबाट कभर गरिरहेकोले चाहिँ नलडेको होला सोचेँ। दाइ तपाईँले छोडिदिनु न, कभर नगर्नु, आफै कुदाउन सक्छु कि सक्दिनँ भनेर मैले चाहिँ सोधेछु। भाइ तिमीलाई आफै कुदाइरहेको छौ त, मैले कभर केही गरेकै छुइनँ भन्नुभयो क्या दाइले। ए आम्मा हो, त्यस पछाडि त यार साला तेल हालो बाइकमा आएको, तेल हाल्नु गयो बाइक, अब अहिले त्यसरी कुदाउँथेँ यार सिक्थेँ। अनि पछि पछि त एउटा साथीको पल्सर बाइक थियो, त्यो बाइकमा चाहिँ कहाँ कहाँ पुग्थ्यो होइन, कति ठाउँ लडियो पनि। अब त्यो अहिले चाहिँ पर्फेक्ट छु। ए केटाहरू त पुगेछ यार, कहाँ गया। आमा। अब केराबारी त आइपुग्यो, कता हो जाने चाहिँ लेफ्ट। यो बाटो त अस्ति नै आएको त हौ म त।
अलि अगाडिदेखि त यस्तो झुर बाटो छ नि आम्मा हो, अलिकति पहाड पहाड टाइपको हो नि त। यहाँदेखि यता त पहाडै हो, पहाडी क्षेत्र नै छ होइन। हेर्नु न पानी सुकिरहेछ भनेर हामी चाहिँ पुगेन खेल्नु, त्यहाँ पुगेर खेलिएन। आज चाहिँ अब खोला नै जाने अरे भन्छन्। यस्तो दामी फेरि पुल चाहिँ, यो चाहिँ नयाँ पुल बनाएको रहेछ यहाँनिर होइन। सुरु सुरुमा त यो पुलमा त मान्छे अड्टी न अड्टी हुन्थ्यो, अझै हुन्थ्यो होला, तर अहिले चाहिँ अब यसो दिउँसो त गर्मीले गर्दा सकेन नि त, त्यही भएर केटाहरूले मलाई अपलोडै रहेछ। ओहो, अब मेरो चाहिँ अलिकति चकअपको कमजोर छ नि त, कमजोरी अलिकति अपलोड होइन, यहाँ त अनि डेन्जर अपलोड रहेछ त यार। यो बाटो चाहिँ के हो? अब अगाडि जाउँ भने धुलोले दिँदैन होइन, बिस्तारै जाउँ न हामी चाहिँ। ए
माथि खोला गाडी कुन याङसुबा होटल भन्नुभयो? याङसुबा हुरुरे खोलामा पौडी खेल्ने ठाउँ यता जाने माथि आसपास माथि बाजेसो बस्नु छ नि, अनि त्यहाँको अङ्कललाई सोध्दा म त गएको छुइनँ, सुनेको थिएँ।
कति टाढो छ यहाँबाट?
तपाईँहरू बाइकमा जानुभयो भने त्यस्तै 5-6 मिनटमा पुग्नुहुन्छ होला नि।
बाटो चाहिँ यस्तै हो भाइ। ल किन त ठाउँको ठाउँ त्यहीँको त्यहीँ रोक्छ त हौ। यो गाडीलाई अगाडि जानु जाउँ होइन। कहाँ हो गएको? घर गएको र
बाटो राम्रो छ 10-12 मिनट 15 मिनट।
केटाहरू फर्केर आयो फेरि।
हुरुरे खोला त पर पो त। यो डालेदेखि यसो यही तल धालचोकदेखि यसो तेर्सो जानुपर्छ बाटो।
यता पो अङ्कल।
यता नि हुरुरे त।
अब हामी चाहिँ फर्किने बेला भएछ है। ए आमा जाउ भन्यो मलाई कसले हो पल्टने लौरेले। तर गाउँभित्र पनि कस्तो दामी छ त यार यो गाउँ चाहिँ। कहाँ उँभो कि उँधो सोधेर आऊ है त केटा हो ल। हामी चाहिँ जाँदै गर्ने हो नि त तर टक्कसँगले। अब सोध्दै सोध्दै जाँदा नै रात पर्ला जस्तो छ, के गर्नु र। न उनीहरूलाई एक्ज्याक्ट थाहा छ न भन्नेले भनेको कुरालाई हामी सिधा अब टक्कसँगले जानु देखेकै जस्तो लाग्छ त मलाई चाहिँ। अनि हामी पौडी खेल्ने ठाउँ पुग्दाखेरि त रात परिजाने रहेछ नि त हौ गाई। सोध्दै खोज्दै त अनि कहिले पुग्ने हो?
बनाउनलाई हालेको कि ढुङ्गा त्यत्तिकै खाल्डो पुरेको हो यो। बगरको ढुङ्गा त सबै यहाँनिर ल्याएर थुपारेको रहेछ त है। त्यसमा फेरि कस्तो पछाडि चक्का चाहिँ चिप्लाइदिन्छ क्या ढुङ्गाले, अगाडि पछाडि भइरहेछ अझै पनि। फेरि यस्तोमा लड्यो भने चाहिँ नमजाले फेरि दुख्छ नि, नमजाले भेटिन्छ क्या फेरि, प्ल्यात प्लुत प्ल्यात प्लुत जान्छ नि फेरि। कहाँ हिँडाएको क्या, कहाँ चाहिँ जानुपर्ने चाहिँ कहाँ हो कहाँ हो? डट बाइकहरू भएको हुन्छ त हौ। पुरै किराँत देवान। ए बाटो त त्यस्तै रहेछ नि यार। त्यहाँ चाहिँ कसरी एक चोक्टो मात्रै अनि किराँत चोक भएर हो, किराँतीहरू बसेर हो त्यो एक चोक्टा चाहिँ त्यति चाहिँ पिच रहेछ। अनि यता चाहिँ फेरि के हो यो, के हो यो, के हो के हो? ए स्कुटीमा तिनजना जाँदैछ यता। फेरि ढलिरहेको छ सबै। मकैको जुङ्गा भर्खर आउँदै रहेछ। मकै बारी गराम गराम। हेत्तेरी। हामी चाहिँ पौडी खेलेर खोलामा नुहाएर घर फर्किँदैछौँ है गाइस है। लगभग 6:30 भइसक्यो होला होइन?
धुलो आएर नदी भएन, धुलो आएर नदी भएन क्या।
के हो? अलिकति ठाउँ नचिनेर यता उता सोद्धा सोद्धा खोज्दा गरियो अनि अर्को ठाउँ पुगेछ कहाँनिर होइन, होटलको स्विमिङ पुलतिर पो पुगेछ हामी त। अनि त्यहाँदेखि फेरि फर्केर आएर हामी चाहिँ जहाँ होइन खोलै जाने भनेर क्या, स्विमिङ पुल नजाने भनेर खोला नै आउने भन्ने भएर खोलातिर आइयो। त्यस पछाडि एकछिन अब आधी घन्टा एक घन्टा जस्तो बसियो, खेलियो। अनि फेरि अहिले चाहिँ रात पर्न आँटिसक्यो, 6:30 भइसक्यो होला। 6 चाहिँ कन्फर्म बज्यो, 6:30 भइसक्यो होला सायद होइन। अनि यहाँबाट टक्कै अब लगभग हामीलाई आधी घन्टा लाग्ला अझै घर पुग्नलाई। के छ के छ के छ? अगाडिकोहरू चाहिँ कहाँबाट आएको हो थाहा भएन, हामी त चिन्दैनौँ। हाम्रो अगाडि अगाडि छ मान्छेहरू, जोसुकै होस् जोसुकै होस् हामीलाई बाल भएन। उफै के गर्नुहुन्छ राजा सर, जेसुकै मागोस् जेसुकै गरोस् होइन, जेसुकै गरोस् हामीलाई मतलब भएन कि। हामी चाहिँ अब घर जाने होइन। कता पो भेटा बाटो? ए यहाँ पो आइपुगेछ है, अब त थाहा भइगयो नि।
भएन नि।
यमराजी। हो ओ दामी छ यार बाटो त, दामी, कस्तो दामी हो। डाले खोला पुल, डाले खोला पुल अरे यो चाहिँ केराबारीको डाले खोला पुल। मुखु खोला, मुखु खोला। यहाँ फेरि जिरो टर्निङ छ, टक्कसँगले एक्लैले मजा पनि हुने हो नि त। पछाडि बुढी राखेर हिँड्नु झन् मजा हुन्छ है गाइस। कहाँ आइयो, कहाँ आइयो, आउन त आइयो, कहाँ आइयो केटा? कहाँबाट? यहाँबाट त होइन त। दामी दामी। ओ चलो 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 चलो। यहाँबाट गएको होइन हामी चाहिँ, अघि चाहिँ यहाँबाट गएको थियौँ है, यहाँबाट उकालो यहाँबाट गएको थियौँ। अनि हामी चाहिँ यता अहिले यस्तो आइपुगेन, नआइपुगोस्। मैले अघि भने नि यहाँ चाहिँ रातितिर होइन अलिकति शीतल भएको बेला त मान्छेहरू यहाँ चाहिँ टन्न हुन्छ क्या, तल्लो साइड माथिल्लो साइड। अहिले त अब गर्मी पनि छ, अहिले झन् बेलुका बेलुका निस्केला यहाँनिर मान्छेहरू। टक्कै होइन यो घर हेरौँ न, यो घर छेउमा क्या यस्तो। ल त फेरि हामी चाहिँ केराबारी नै आइपुग्यो। के अरे के पानी ह्या
खाम न भनेको।
पैसा छ?
भाडा भेटिहाल्छ।
पैसा एक दुई सय छैन?
क्या हो त?
आइसक्रिम खानु पर्थ्यो। छैन? एक दुई सय हरायो।
ए आम्मा हो,
निकाल्नै पर्ने
पर्खिने पर्खिनु,
के भन्नु।
यहाँ पर्खौँ न त ल। हामी घर आइपुग्दाखेरि चाहिँ यतिको भयो क्या समय चाहिँ। राति चाहिँ यति परिसक्यो, राति भइसक्यो होइन। म त अझै यहाँबाट नि अझै लाग्छ धेरै छ जाने। के गर्ने, म यहाँबाट सिधै जाउँ कि केटाहरू पर्खिनु होला होइन? कहाँ के जानु, म यहाँबाट सिधै जान्छु, म सिधै जान्छु यहाँबाट। जागे धुको बस्ता बस्ता खोइ त नि केटाहरू आउँदैन अझै। ल है त गाइज है, आजको हाम्रो भिडियो चाहिँ यति नै भयो है। रात पनि पऱ्यो, अब म चाहिँ घर पुग्न अलिक बाँकी नै छ। म चाहिँ तर भिडियो चाहिँ यहाँ एन्डिङ गर्ने विचार गरिरहेको छु है, किनभने भिडियो पनि लामो भयो नि त अघिबाट होइन, मैले बिच बिचमा काट्दै गरिरहेको छु। सो अर्को भिडियोमा भेटौँ गाइज है। Thanks for watching and like share subscribe चाहिँ गरिदिनु होला है त।